रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
नमस्कार, एजुकेसन टकबाट सहकर्मी कृष्णको साथमा भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट 96.1 11.8 मेगाहर्ज अनि radiokantipur.com मा बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजीसम्म तपाईँले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामीले सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका कुरा गर्छौँ एजुकेसन टकमा। मेरा अतिथि मलाई जानकारी गराए अनुसार अहिले बाटोमै हुनुहुन्छ, कता जाममा छु भनेर उहाँले खबर गरिरहनु भएको छ। सायद केही समयभित्र मात्रै उहाँ आइपुग्नु भयो भने मैले पक्कै पनि अनएयर गराउँछु, अन्यथा असमर्थ हुनेछु आजको कार्यक्रममा मेरा अतिथिलाई अनएयर गराउनका निम्ति। समय महत्त्वपूर्ण छ। समयको सीमालाई हामीले नाग्न खोज्यौँ भने पक्कै पनि समयले हामीलाई माफ दिन्न। र सँगसँगै म टेलिफोनमा कुराकानी गर्ने कोसिसमा रहनेछु। 55 41 905 अनि 906 दुईवटा टेलिफोन नम्बर छन्। त्यो टेलिफोन नम्बरमा अहिले एसईईको परीक्षा सकेर बसेका विद्यार्थीसँग मेरो कुराकानी गर्ने विचार छ। एसईई कक्षा 10 को यो बोर्ड परीक्षापछि विद्यार्थीले के पढ्दैछन्, कस्ता अब उच्च माध्यमिक विद्यालय रोज्दैछन् वा आफैले अध्ययन गरेका स्कुलमा 12 कक्षासम्म अध्ययन गर्दैछन् र युवा पुस्ताले खोजे जस्तो सोचे जस्तो प्रविधि मैत्री सँगसँगै समय सापेक्ष शिक्षा अहिलेको समयमा छ कि छैन, उनीहरूले कसरी अध्ययन गरिरहेका छन्, सँगसँगै विश्वलाई, विश्व समकक्षको शिक्षालाई, विश्वका प्रविधिलाई आफ्ना नजरबाट कसरी नियालिरहेका छन्, मैले कुराकानी गर्नेछु। 55 41 905 अनि 906मा टेलिफोन खुल्ला राखिदिनका निम्ति म आग्रह गर्छु। 55 41 905 अनि 906मा एसईई परीक्षा दिएर बसेका विद्यार्थी भाइ बहिनीसँग म कुराकानी गर्नेछु। अतिथि सायद 10 मिनट गइसकेको छ 5 बजेर, मैले उहाँलाई welcome गर्न गाह्रै छ आज। कोही आइरहनु भएको छ टेलिफोनमा, कृष्णजीले मलाई सङ्केत गर्दै हुनुहुन्छ, को हुनुहुन्छ? हेलो हेलो हेलो, हजुर नमस्ते।
हेलो, हजुर नमस्ते।
रेडियो बन्द गर्नुहोस् पहिला सबैभन्दा पहिला है। 55 41 905 अनि 906मा श्रोता त पक्कै पनि हुनुहुन्छ। मैले एजुकेसनसँग सम्बन्धित भएर कुराकानी गर्दैछु। युवा पुस्ता जसले कक्षा 10 को वार्षिक परीक्षा दिएर बस्नु भएको छ। अर्को एकजना श्रोता, हेलो। 55 41 905 अनि 906 दुईवटा टेलिफोन नम्बर छन्। आज मेरा अतिथि अहिलेसम्म आइपुग्नु भएको छैन, त्यसकारण म श्रोतासँग कुराकानी गर्न जाँदैछु। अर्का एकजना श्रोता हुनुहुन्छ टेलिफोनमा, को हुनुहुन्छ, कहाँबाट हेरौँ। हेलो। टेलिफोनमा पनि अलिकति गडबडी छ, तपाईँले बुझिसक्नु भएको छ। अर्का एकजना श्रोता आउनुभयो, को हुनुहुन्छ? हेलो। 55 41 905 अनि 906मा तपाईँ टेलिफोन गर्दै गर्नुहोस्, मैले पक्कै पनि कुराकानी गर्छु। एकजना श्रोता, हेलो हेलो हेलो, नमस्ते।
हेलो नमस्ते।
रेडियो बन्द गर्नुहोस् त तपाईँको सबैभन्दा पहिला
हुन्छ हजुर।
बन्द गर्नुहोस्। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर म भोजपुरबाट सविता तामाङ।
सबिका तामाङ।
हजुर।
सबिका चाहिँ के गर्नुहुन्छ तपाईँ?
म त अहिले के गरेको छैन होइन, एक्जाम दिएर चाहिँ बसिरहेको।
के को एक्जाम दिनुभयो?
अहिले एसइसीको।
एसईई को?
हजुर।
पोहोरसम्म चाहिँ एसएलसी परीक्षा भन्ने थियो, अहिले एसईई भएको छ। यो बारेमा तपाईँको विचार के छ? तपाईँलाई कस्तो लागिरहेछ?
मलाई ठिकै छ, राम्रै लाग्छ।
ठिकै छ, राम्रै लाग्छ।
हजुर।
12 कक्षालाई एसएलसी बोर्ड भनेर बनायो नि, थाहा पाउनु भएको छ है?
हजुर। हजुर थाहा पाएको छु।
तपाईँलाई कस्तो लागेको छ त्यो चाहिँ? त्यो राम्रो लागेको छ कि छैन?
मलाई चाहिँ पहिलेकै राम्रो थियो अहिलेको भन्दा चाहिँ होइन, 10मै भएको राम्रो लाग्थ्यो, तर पनि 12 भयो, ठिकै छ।
ठिक छ।
हजुर।
अनि अहिले त अब लेटर ग्रेडिङमा नतिजा आउँछ होइन, अङ्कमा आउँदैन, त्यो पनि थाहा छ नि तपाईँलाई होइन?
हजुर। हजुर थाहा छ।
अङ्कमा नतिजा आएको राम्रो कि लेटर ग्रेडिङमा नतिजा आएको राम्रो?
मलाई अङ्कमा आयो भने राम्रो जस्तो लाग्छ।
अङ्कमा आयो भने राम्रो।
हजुर।
किन अङ्कमा आयो भने राम्रो? हेलो, लौ जा, मास्टरले सोधे जस्तो क्वेसन सोधे कि क्या हो मैले, उहाँले टेलिफोन नै काटिदिनु भयो। सबिकाजी हुनुहुन्थ्यो, सायद धनकुटा भन्दै हुनुहुन्थ्यो। एसई परीक्षा सँगसँगै केही कुराहरू मैले गर्दै थिएँ। 55 41 905 अनि 906मा टेलिफोनमा कोही श्रोता पक्कै पनि आउनु भएको छ। एसईई परीक्षा दिएर बसेका विद्यार्थी भाइ बहिनीसँग कुराकानी गर्ने जमर्कोमा हुनेछ। एकजना श्रोता हुनुहुन्छ, को हुनुहुन्छ? हेलो,
हेलो नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म बोल्दैछु भोजपुर आमचोकबाट शशिकला राई।
शशिकला राई, भोजपुरबाट।
हजुर। हजुर।
शशीजी के गर्नुहुन्छ?
हजुर, म त्यत्तिकै अहिले एक्जामको तयारी भन्नुपर्छ त है।
के को एक्जामको तयारी हुनुहुन्छ?
होइन, 11को हो।
11को एक्जामको तयारी गर्नुभएको छ?
हजुर, पक्कै पनि भन्नुपर्छ त है।
मैले चाहिँ 10 कक्षा को एक्जाम दिएर बसेका विद्यार्थी भाइ बहिनीसँग कुराकानी गर्छु भनेको थिएँ। ठिक छ, तपाईँ एक कक्षा माथि हुनुहुँदो रहेछ। के पढ्दै हुनुहुन्छ?
मैले कमर्स पढ्छु दाइ।
कमर्स पढ्दै हुनुहुन्छ।
हजुर।
अनि पढाइ कस्तो छ? भोजपुरमै हो?
हजुर, भोजपुरमै हो भन्नुपर्छ, पढाइ राम्रै छ भन्नुपर्छ है।
राम्रै छ।
हजुर।
कमर्स पढेर पढ्न त अब धेरै नै बाँकी छ होइन?
हजुर, धेरै नै बाँकी छ।
भर्खर भर्खर 11 कक्षा पढ्दै हुनुहुन्छ। पढेर के गर्ने विचार छ?
पढेर म अनामी बन्ने विचार छ है भाइ।
के बन्ने?
डक्टर बन्ने विचार छ है नि।
अनि तपाईँ कमर्स पढेर डक्टर कसरी बन्नुहुन्छ त नि?
अब कसरी खै राम्रो पढेर।
यो त बडो रमाइलो कुरा भयो त। तपाईँ कमर्स पढ्दै हुनुहुन्छ, बन्छु भन्नुहुन्छ डक्टर,
हजुर, अब अर्को फेकल्टी पढेर होला नि।
अर्को फ्याकल्टीमा जाने फेरि?
हजुर।
तपाईँ डक्टर बन्ने हो भने त साइन्स पढ्नु पर्यो होइन?
हजुर, त्यस्तै हो।
साइन्सको पनि बायो ग्रुपमा जानु पर्यो होइन?
हजुर।
लौ न, गाह्रो पो पर्यो त।
अब 12 सकेपछि म पढ्छु साइन्सको। हजुर, त्यही
12 कक्षा सकेपछि फेरि साइन्स पढ्ने
हजुर, त्यस्तै मेरो विचार छ है।
त्यस्तो विचार छ।
हजुर।
2 वर्ष फेरि खेर गयो नि त तपाईँको कमर्स पढेको त होइन र?
अब भइहाल्छ त, कमर्स पनि अब पढ्दै गर्नु, पछि साइन्स पनि पढ्दै गर्नु राम्रो हुन्छ होला नि भन्ने।
है?
हजुर।
पढ्न त्यति सजिलो लाग्छ तपाईँलाई?
पढ्न मलाई सजिलै लाग्छ, अब एकदम मनपर्छ। अब जान्ने मान्छे त निकै हुन्छ, नजान्ने मान्छे त्यस्तै हो।
तपाईँ जान्ने मान्छे कि नजान्ने मान्छे?
अब अलि हल्का हल्का अब त्यस्तै हुनुपर्छ।
तपाईँको अघिल्लो वर्ष त एसएलसी परीक्षा थियो है, लेटर ग्रेडिङमा नतिजा आयो होइन?
हजुर। हजुर।
कस्तो नतिजा ल्याउनु भएको थियो तपाईँले?
मैले राम्रै ल्याएँ है भन्नुपर्छ।
राम्रै ल्याउनु भयो?
हजुर।
पर्सेन्टेजमा क्यालकुलेट गरेर हेर्नुभयो होला नि, कति पर्सेन्ट थियो?
पर्सेन्ट त खै सबै नै पास गरेको दाइ, म त हेरिनँ पनि।
हस् हस् शशीजी, राम्रो परीक्षाको तयारी गर्नु होला, तपाईँलाई धेरै धन्यवाद है त।
Okay, thank you so much भाइ।
ओके, शशिकला राई बडो गजबको श्रोता, कमर्स पढेर डक्टर बन्ने, सायद उहाँले पिएचडी गर्छु भनेर भनेको त अलग कुरा हो, पछि गएर डक्टर बन्न पनि सकियो होइन? तर कमर्स पढेर चाहिँ बेसिकल्ली एजुकेसन लिएर डक्टर बन्छु भने जस्तो डक्टर बन्न चाहिँ गाह्रो कुरा हो। शशीजीलाई गाइड गर्ने गार्जियनहरूको, अभिभावकहरूको कमी छ जस्तो मलाई लाग्यो। त्यसकारण आफू के बन्छु भन्ने लक्ष्य उद्देश्य राखेर त्यही पढ्नका निम्ति म आग्रह गर्छु। शशिकला राईलाई धेरै धन्यवाद टेलिफोनका निम्ति। मैले मेरा अतिथिलाई आज इन्ट्री गराइनँ कार्यक्रममा, यति बेलासम्म पनि आइपुग्नु भएको छैन। 5:16 गइसकेको छ। एसईई परीक्षा दिएर बसेका विद्यार्थी भाइ बहिनीसँग परीक्षा आउन लागेको नतिजा, त्यसपछि अध्ययन गर्ने विषय सँगसँगै समसामयिक नेपाली शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्नेछु। 55 41 905 अनि 906 टेलिफोन गर्न आग्रह गरेँ र यति बेला प्रचार सामग्रीपट्टि लागेँ। प्रचार सामग्रीहरूको यो क्रम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट। कृष्णको साथमा म भूपेन्द्र छु। आज मेरा अतिथि हुनुहुन्न, अतिथि खै ट्राफिक जाममा कता फसिरहनु भएको छ, अतिथि आइपुग्नु भएको छैन। मैले तपाईँसँग कुराकानी गरिरहेको छु। एसईई परीक्षा दिएर बसेका विद्यार्थी भाइ बहिनीसँग मेरो कुराकानी छ आज। परीक्षा कस्तो भयो, नतिजा कस्तो आउला, अब के विषय लिएर पढ्ने र कस्ता विद्यालय छान्ने, यो विषयमा म कुराकानी गर्दैछु। यति बेला 55 41 905 अनि 906 मा तपाईँका टेलिफोन नम्बर कल लिइरहेको छु। तपाईँका टेलिफोन कल एकजना श्रोता पक्कै पनि आइरहनु भएको छ, को हुनुहुन्छ कुराकानी गर्छु। हेलो हेलो हेलो,
हजुर,
नमस्ते,
नमस्ते सर।
को बोल्दै हुनुहुन्छ कहाँबाट?
म विदुर सुवेदी खोटाङकोबाट।
विजय सुवेदी।
हजुर।
विजय सुवेदी खोटाङबाट। विजयजी के गर्नुहुन्छ तपाईँ?
हजुर, म पेसाले सामान्य शिक्षक हो सर।
मैले विद्यार्थीसँग कुराकानी गर्ने कुरा गरेको थिएँ, तपाईँ शिक्षक पो आउनुभयो।
हजुर,
कुन लेभलमा के पढाउनुहुन्छ? ल कुराकानी गरिहालौँ नि त।
म प्रावि लेभलमा सर।
प्रावि लेभलमा खोटाङमै पढाउनुहुन्छ, के पढाउनुहुन्छ?
हजुर। हजुर, म इङ्ग्लिस पढाउँछु सर।
के इङ्ग्लिस पढाउनुहुन्छ?
हजुर।
तपाईँले आफ्नो पढाइ त पुरा गर्नुभयो?
हजुर सर,
कुन लेभलसम्म पढाइ पुरा गर्नुभयो विजयजी?
मैले बिएड गरेको छु सर।
बिएड गर्नुभयो।
हजुर।
त्यहाँभन्दा माथि नपढ्ने, अब
होइन सर, अब एडमिसन गरेको छु।
पढाइ कन्टिन्यू छ।
हजुर।
कस्तो हुँदैछ त तपाईँको शिक्षण पेसा चाहिँ?
अहिलेसम्म ठिकै छ सर।
ठिकै छ।
हजुर।
तपाईँ सरकारी स्कुलमा पढाउनुहुन्छ वा प्राइभेट स्कुलमा पढाउनुहुन्छ?
सरकारी स्कुलमा सर।
सरकारी स्कुलमा पढाउनुहुन्छ। तपाईँ भनेपछि शिक्षा सेवा आयोग लडेर होइन, भिडेर नाम निकालेर होइन, सरकारी कोटामा शिक्षक बन्नुभएको व्यक्ति।
हजुर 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 सर। हजुर
सरकारी शिक्षकलाई त धेरै आरोप छन् नि विजयजी, समयमा विद्यालय नपुग्ने, नपढाउने, कोर्स नसक्ने होइन, धेरै धेरै प्रकारका आरोप प्रत्यारोपहरू लगाउँछन् नि।
हजुर हजुर।
ती आरोप प्रत्यारोपलाई यहाँले कसरी लिनुहुन्छ?
यी आरोप प्रत्यारोपहरू सर अत्यन्तै केही हदसम्म ठिक छन् सर। जस्तो तपाईँलाई म एउटा इक्जाम्पल दिन चाहन्छु सर। अहिले जुन सरकारले शिक्षा ऐन जारी भइसकेपछि तपाईँको शिक्षक सेवा आयोगबाट एउटा विज्ञापन भइसक्यो आन्तरिकको लागि, त्यहाँ परीक्षामा जाने र नजाने सरहरू बिच जतिले पनि सुविधा लिएर निस्किनेमा चिनो लगाउनु भएको छ, उहाँहरूले आजै हामी निस्किने भोलि नै निस्किने भन्ने स्वभावले चाहिँ नि कति अवस्थामा व्यवस्था गरिराखेको अवस्था देख्छु। अन्य सिलसिलामा पनि गभर्मेन्ट्स का शिक्षकहरू, सरकारी स्तरबाट नियुक्त भएका शिक्षकहरू धेरै हदसम्म केयरलेस गर्नुहुन्छ। हेलो।
तपाईँको तर्फबाट के छ?
हजुर सर।
तपाईँको तर्फबाट के छ? तपाईँ कतिको डेडिकेटेड हुनुहुन्छ? समयमा विद्यालय पुग्नुहुन्छ, आफ्नो पाठ्यक्रम समयमै पढाउनुहुन्छ, कोर्स समयमै सक्नुहुन्छ, विद्यार्थीलाई शिक्षित दीक्षित गराउने काम समयमै गर्नुहुन्छ, समयको कस्तो छ तपाईँको आफ्नो तर्फबाट?
लाग्छ म नितान्त समयको पालना गर्छु र गर्नु पनि पर्छ। एउटा शिक्षकले जिम्मेवारी लिइसकेपछि सम्पूर्ण कामहरू गर्नै पर्छ, समयको पालना गर्नुपर्छ, पाठ्यक्रम त्यसपछि नियमहरूलाई पालना गर्नुपर्छ एउटा शिक्षकले। र अधिक कतिपय ठाउँमा कतिपय सरहरूले यसको पालना गर्नुभएको छैन, व्यवस्था गर्नुभएको छ।
होइन, यो सुन्नु न विजयजी, पालना गर्नुपर्छ भन्ने त छ होइन?
हजुर हजुर
पालना गर्नुपर्छ होइन कि पालना गरिएको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो नि त, होइन र?
हजुर हजुर सर।
होइन कि कसो हो?
हजुर हजुर सर।
पालना गर्नु भएको छ कि छैन तपाईँले भन्ने कुरा हो। तपाईँले कति प्रतिशत पालना गर्नुभएको छ वा 100% पालना गर्नुभएको छ के छ? तपाईँको कुरा सुन्न चाहेको मैले चाहिँ।
मैले कुनै दिन अपवाद बाहेक जहाँसम्म लाग्छ 100% नै गरेको छु। हुनसक्छ कुनै दिन अब ढिला हुन सक्छ।
ल ठिक छ। अनि अब एसईईको नतिजा आउँदैछ, एसएलसी परीक्षाको भनौँ, पुरानो एसएलसी अहिलेको एसईई परीक्षा कक्षा 10 को होइन?
हजुर हजुर
हामीले पढेको फलामे ढोका त भत्कियो नि त अहिले त होइन?
हजुर
अब कक्षा 10लाई सामान्य बोर्ड परीक्षा र कक्षा 12लाई एसएलसी बोर्ड परीक्षा बनाएकोमा तपाईँको भनाइ के छ?
हजुर सर। यसमा केही हदसम्म ठिक छ सर। अब तपाईँको 10 कक्षाबाटै विद्यार्थीहरूले एसएलसी दिएर निस्किसकेपछि एक खालको अन्यलता हुन्थ्यो भने अहिले पनि हुन त त्यो हुन्छ, तथापि पनि एसएलसीमा तपाईँको के अरे स्ट्रिक्ट नियम लागू हुन्थ्यो भने अब त्यो पास नगरे पनि अर्को वर्ष परीक्षा दिएर चाहिँ पास गर्ने व्यवस्था छ। अलिक केही फुकुलो बनाइएको छ विद्यार्थीको लागि एकातिर भने, अर्कातिर के छ भने हामीले अब नपढ्दा पनि पास भइहालिन्छ भन्ने खालको मानसिकता विद्यार्थीमा देखिन्छ र शिक्षकमा पनि त्यस्तै खालको, यो दुइटै पाटा छन् सर यहाँ।
ओके विजयजी, आफ्नो भूमिका पूर्ण रूपमा निर्वाह गर्ने कोसिसमा रहनुहोला सधैँभरि। आज समय दिनुभयो, टेलिफोन गर्नुभयो, यहाँलाई धेरै धन्यवाद।
हवस् हवस् हवस्।
ओके, विजय सुवेदी खोटाङका एकजना शिक्षकसँग मैले कुराकानी गर्दै थिएँ। प्राथमिक तहका शिक्षक हुनुहुँदो रहेछ, अङ्ग्रेजी विषयका शिक्षक। उहाँसँगको यो कुराकानी फलदायी पक्कै पनि छ। सरकारी कर्मचारीले अथवा शिक्षक शिक्षिकाले जुनसुकै क्षेत्रका व्यक्ति हुन् तिनीहरूले आफ्नो काम कर्तव्यलाई बुझेर, अधिकारपट्टि मात्रै नलागेर काम कर्तव्यलाई बुझेर काम गरिदिनु भयो भने नेपाल हरेक क्षेत्रबाट समुन्नत बन्नका निम्ति समय लाग्दैन। यो हामीले भन्ने कुरा हो र व्यवहारमा कति गरिरहेका छौँ त्यो कुरा चाहिँ एकदमै मननयोग्य छ। तपाईँ कुन स्तरमा कस्तो बनिरहनु भएको छ भन्ने कुरा तपाईँको भाग्यले होइन, तपाईँले गर्ने कर्मले निर्देशित गर्छ। यो कुरा चाहिँ विचार गर्नुहोला। एकजना श्रोतालाई मैले टेलिफोनमा स्वागत गर्छु। 55 41 905 र 6 दुईवटा टेलिफोन नम्बरमध्ये एउटा श्रोता आइरहनु भएको छ, एकजना श्रोता आइरहनु भएको छ एउटा टेलिफोन नम्बरमा। को हुनुहुन्छ कहाँबाट? हेलो हेलो,
हेलो दाइ नमस्ते।
नमस्ते। रेडियो बन्द गर्नु सबैभन्दा पहिला, फिडब्याक आउँछ है।
हस् हुन्छ।
को बोल्दै हुनुहुन्छ कहाँबाट?
म धनकुटाबाट सदीक्षा खनाल।
धनकुटाबाट सदिच्छा खनाल।
हजुर।
सदिच्छाजी के गर्नुहुन्छ?
म त्यत्तिकै बसी बसाइ भन्दा नि यो एक्जामको तयारी गर्दैछु
कुन एक्जामको तयारी गर्दै हुनुहुन्छ?
11को।
तपाईँ पनि 11 कक्षा पढ्नुभयो है?
हजुर, किन होइन?
मैले एसईईको विद्यार्थी भाइ बहिनीसँग कुराकानी गर्छु भनेको थिएँ। ठिक छ, तपाईँ पनि आउनुभयो होइन?
ल सरी दाइ, मैले भर्खर रेडियो ट्युन गरेको।
ठिक छ, ठिक छ। त्यही त, ट्युन गर्दा बित्तिकै फोन हानिहाल्नु भएछ। तपाईँले कुरो बुझ्नु भएन। ठिक छ, मैले अघि एकजना शिक्षकसँग कुराकानी गरेँ, अब 11को विद्यार्थीसँग कुराकानी गर्छु। 10 त तपाईँको गुज्रिसकेको छ। तपाईँले एसएलसीको फलामै ढोका फोडेर आउनुभयो होइन?
हजुर।
कति पर्सेन्टले फोड्नु भयो? कि तपाईँ त उसमा लेटर ग्रेडिङमा पर्नुभयो होइन?
हजुर, पर्सेन्ट ठ्याक्कै थाहा भएन।
भएन ठ्याक्कै।
हजुर,
कस्तो थियो नतिजा?
नतिजा ठिकै थियो।
कुन कुन ग्रेड ल्याउनु भएको थियो?
सी अनि एक दुईवटामा बी अनि B plus.
B, B plus C थियो।
हजुर।
के पढ्दै हुनुहुन्छ अहिले 11मा?
अहिले म एजुकेसन पढ्दैछु दाइ।
एजुकेसन पढ्दै हुनुहुन्छ। एजुकेसन पढेर के गर्ने हो जिन्दगीमा?
अब एजुकेसन पढे पछाडि सर्वप्रथम त टिचर हो होइन, त्यसैलाई फलो गर्नुपर्छ होला।
टिचर बन्ने।
हजुर।
मलाई त संसारको सबैभन्दा गाह्रो काम भनेको टिचर बन्नु हो जस्तो लाग्छ। मैले पनि 10 वर्ष पढाएँ है।
अब पेसा नै अब सुरुमै त्यसमै छिरिसकेपछि त्यही गर्नुपर्छ होला।
टिचर भनेको के हो? तपाईँले एकचोटि मलाई परिभाषा दिनु त, के हो टिचर भनेको तपाईँको बुझाइमा
अब टिचर भनेको विद्यार्थी मात्र नभएर आफूले जति पनि जानेका कुराहरू अरूलाई सिकाइन्छ, त्यही सिकाइने व्यक्तिलाई नै टिचर भनिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
है?
हजुर।
अब तपाईँ अब हुर्कँदो उमेरको हुनुहुन्छ होइन? अब बिस्तारै बुझ्दै बुझ्दै जानुहुन्छ।
हजुर।
शिक्षक बन्नका निम्ति कतिको गाह्रो छ। एउटा नयाँ शक्ति जन्माउने ऊर्जावान व्यक्ति हो शिक्षक होइन?
हजुर। हजुर।
सधैँभरि सबै कुरामा अपडेट, आफ्नो विषयवस्तुको ज्ञान त छँदैछ होइन?
हजुर। हजुर।
एउटा कक्षा कोठामा 40-50 जना विद्यार्थीलाई राखेर शिक्षित दीक्षित गराउने व्यक्ति हो। उनीहरूको चेतनाको ढोका खोलिदिने व्यक्ति हो होइन?
हजुर। हजुर।
उनीहरूका संवेगहरू, भावनाहरू हुन्छन् होइन? ती भावनाहरू बुझेर उनीहरूलाई त्यस्तै खालको व्यवहार गर्ने व्यक्ति हो।
हजुर।
बाबुआमा पछिको उनीहरूको जीवनलाई मार्गनिर्देश गर्ने एउटा ठुलो व्यक्ति पो हो त शिक्षक भनेको त। इन्जिनियर हुन सहिलो छ, एउटा डक्टर हुन सहिलो छ, वा अन्य पेसाको कर्मचारी हुन सहिलो छ है।
हजुर। हजुर। हजुर।
शिक्षक हुन त धेरै गाह्रो छ सदीक्षाजी, तर तपाईँले लक्ष्य लिनुभएको छ, शिक्षक हुनुहोला, मेरो शुभकामना छ।
हस् हुन्छ।
एसईई दिएर बसेका विद्यार्थी भाइ बहिनीलाई के भन्नुहुन्छ?
एसई दिएर बसेको भाइ बहिनीहरूलाई चाहिँ जति पनि हुनुहुन्छ साथीहरू, अब भाइ बहिनीहरू नै भन्नुपर्ला, अब आफूले जुन विषय पढ्ने हो त्यो सुरुमै डिसिजन लिनु होला, पछि गाह्रो हुन्छ। अनि आफ्नो जुन लक्ष्य छ त्यो जुन लक्ष्य छ त्यहीभित्र पस्नु होला, एउटाभित्र एउटा फ्याकल्टीमा पसेर लक्ष्य अर्को नलिनु होला, गाह्रो हुन्छ भन्न चाहन्छु।
ओके, धेरै धन्यवाद सदीक्षाजी।
हजुर, हस् हुन्छ।
ओके, बाई। धनकुटाबाट सदिच्छा खरेल हुनुहुन्थ्यो मसँग। सदिच्छा खरेलका विचार पनि मैले यहाँहरूमाझ राखिसकेँ। एजुकेसन टकको समय हो यो रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा एसईई परीक्षा दिएर बसेका विद्यार्थी भाइ बहिनीसँग कुराकानी गर्ने लक्ष्यका साथमा म छु। 55 41 905 अनि 906मा तपाईँको टेलिफोनको प्रतीक्षा गरिरहेको छु। यति बेला दोस्रो प्रचार सामग्रीको पालो भएको छ। फेरि फर्किन्छु, रेडियो कान्तिपुर सुनिरहनुहोला।
एजुकेसन टकको समय रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ तपाईँ। देशभित्र अनि संसारभरिबाट भूपेन्द्र सुकृष्ण सँगसँगै एजुकेसन टकमा आज मैले श्रोतासँग कुराकानी गरिरहेको छु। तपाईँलाई मैले जानकारी गराइहालेँ, आज मेरा अतिथि आइपुग्नु भएन, सायद जामको कुरा गर्दै हुनुहुन्थ्यो उहाँले, सायद यति बेला पनि बाटैतिर हुनुहुन्छ होला, अहिलेसम्म स्टुडियोमा देखा पर्नु भएको छैन। र मैले तपाईँसँग कुराकानी गरिरहेको छु। एसईई परीक्षा दिएर बसेका विद्यार्थी भाइ बहिनी को नतिजा अब असारको पहिलो साता आउँदैछ, त्यसपछि कक्षा 11 को पढाइ सुरु हुनेछ। नतिजा कस्तो आउला, सँगसँगै के विषय लिएर कस्ता विद्यालय रोजेर पढ्ने भन्ने विषयमा मैले कुराकानी गर्न कोसिस गरिरहेको छु। अन्य लेभलमा पढिरहेका सँगसँगै पढाइरहेका शिक्षक शिक्षिका पनि टेलिफोनमा आइरहनु भएको छ, केही छैन, कुराकानी भने गरिरहेको छु। अर्का एकजना श्रोता हुनुहुन्छ यति बेला टेलिफोनमा, को हुनुहुन्छ कहाँबाट हेरौँ। हेलो,
हेलो,
हजुर नमस्ते,
नमस्ते।
को बोल्दै हुनुहुन्छ कहाँबाट?
म सुभाष गुरागाई ललितपुरबाट।
सुभाष के भन्नुभयो?
हजुर,
सुभाष के?
गुरागाई।
सुभाष गुरागाई ललितपुरबाट। सुभाषजी तपाईँ के गर्नुहुन्छ?
म अहिले एसईई दिएर बसिरहेको छु।
सुभाष गुरागाई ललितपुरको कुन ठाउँ हो?
धोबीघाट।
धोबीघाट।
हजुर।
सुभाषजी कुन स्कुल पढ्नुभयो तपाईँले?
मैले मदन स्मारक।
मदन स्मारक स्कुल पढ्नुभयो।
हजुर।
हाम्रो रेडियोकै छेउमा, थाहा छ तपाईँलाई?
थाहा छ।
थाहा छ है।
हजुर,
कस्तो गर्नुभएको छ परीक्षा?
ठिकै भएको छ।
ठिकै भएको छ हो?
हजुर। हो।
आशातीत छ?
हजुर।
कस्तो आउला नतिजा?
मैले अब त्यही ए जति आउला।
ए जति आउला भनेपछि त्यो डिस्टिङसन हो होइन?
हजुर। डिस्टिङसनै हो।
हो।
हजुर।
के पढ्ने लक्ष्य छ भोलि?
साइन्स नै पढ्ने विचार छ।
साइन्स नै पढ्ने विचार छ हो?
हजुर। हो।
भोलिको लक्ष्य के हो? के बन्ने विचारमा हुनुहुन्छ तपाईँ?
साइन्स पढेपछि चाहिँ इन्जिनियरिङतर्फ।
इन्जिनियरिङतर्फ कोसिस गर्ने, राम्रो कुरो।
हजुर।
फिजिक्स पढ्नु पर्यो, फिजिक्समा अलिकति बलियो चाहियो होइन त?
हजुर।
अनि अब एसईईको नतिजा लेटर ग्रेडिङ सिस्टममा आउँछ गत वर्षदेखि।
हजुर।
लेटर ग्रेडिङ सिस्टम कस्तो लागिरहेछ यहाँलाई?
लेटर ग्रेडिङ सिस्टम पनि ठिकै छ।
ठिकै छ?
हजुर।
अङ्कमा आएको राम्रो कि त्यसरी ग्रेडिङमा आएको राम्रो?
त्यो त अब अङ्कमै आयो भने राम्रै हुन्थ्यो।
अङ्कमा आएको भए राम्रै हुन्थ्यो।
हजुर।
के हुन्थ्यो अङ्कमा आएको भए? लेटर ग्रेडिङमा आउँदा के भयो?
अङ्कमा आएको भए अब कतिमा कति नम्बर आयो भने पनि ठ्याक्क थाहा हुन्थ्यो होइन। अनि त्यस पछाडि अब यता घरतिर पनि अब टक्क अङ्कमा आएको भने अलिकति बेग्लै हुन्छ क्या। हजुर।
तर विश्व समकक्षमा त त्यस्तो छैन नि त, त्यसलाई पनि विचार गर्नु पर्यो नि हामीले, होइन र?
हो।
हो?
हो।
ठिक छ सुभाषजी।
हजुर।
सँगसँगै अब 12 कक्षामा तपाईँहरूको जुन बोर्ड परीक्षा हुन्छ त्यसलाई एसएलसी बोर्ड परीक्षा भनेर बनाएको छ हो?
हजुर। हो।
त्यो विषयमा, त्यो कुरामा तपाईँको विचार के छ?
12मा भन्नाले यो अहिले 10मै एसएलसी भए पनि अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई नि। 12मा भइसकेपछि अलि त्यो पढाइ चाहिँ हल्का कम भएको जस्तो अनुभव भइरहेछ क्या।
पढाइ कम हुन्छ जस्तो अनुभव भइरहेछ तपाईँलाई?
हजुर।
ल ठिक छ सुभाषजी, नतिजा राम्रै आउला, अपेक्षा तपाईँको राम्रै छ होइन? यो बिचमा के गर्दै हुनुहुन्छ त?
हजुर। अहिले ब्रिज कोर्स गरिरहेको छु बिहान बिहान।
ब्रिज कोर्स पढ्नुहुन्छ।
हजुर।
ब्रिज कोर्सले अब 11 कक्षाको जुन इन्ट्रान्स परीक्षा हुन्छ त्यो परीक्षा दिनका निम्ति मद्दत गर्छ?
हजुर, गर्छ नै भनेर गएको जाँदा
पढाइ कस्तो हुँदो रहेछ?
राम्रै चलिरहेको छ। अब आजबाट चाहिँ ब्रिज कोर्स पनि बन्द भयो।
ब्रिज कोर्स सकिसक्यो आजबाट भनेपछि राम्रै भएछ होइन त?
हजुर। हजुर।
ओके सुभाषजी, धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
ओके, सुभाष गुरागाई हुनुहुन्थ्यो मसँग। एसई परीक्षा दिएर बसेका सुभाष गुरागाईले ललितपुर धोबीघाटबाट टेलिफोन गर्नुभएको थियो। रेडियो कान्तिपुरको नजिकै छ मदन स्मारक स्कुलबाट उहाँले कक्षा 10 को बोर्ड परीक्षा दिनुभएको हो। उहाँलाई धेरै धन्यवाद छ, शुभकामना पनि, राम्रो नतिजा आओस्। अर्का एकजना श्रोता हुनुहुन्छ टेलिफोनमा, अर्का श्रोतालाई म स्वागत गर्छु। 55 41 905 अनि 906 मध्येबाट एकजना श्रोता टेलिफोनमा को हुनुहुन्छ कहाँबाट हेरौँ। हेलो,
एकजना श्रोता टेलिफोनमा को हुनुहुन्छ कहाँबाट हेरौँ। हेलो,
हजुर हजुर नमस्ते।
हेलो हेलो,
नमस्ते नमस्ते, रेडियो बन्द गर्नुहोस्।
नमस्ते, टिकाराम घिमिरे बुटवलबाट भूपेन्द्रजी।
टिकाराम घिमिरे बुटोलबाट।
पहिला पनि मैले दुई तिन पटक फोन गरेको थिएँ होला कार्यक्रममा।
तपाईँ एसईई परीक्षा दिएर बस्नुभएको त होइन नि?
होइन होइन होइन, मैले फर्स्ट इयर पढ्दैछु।
टिकाराम के भन्नुभयो अरे?
म घिमिरे।
टिकाराम घिमिरे। टिकाजी, तपाईँ 11 कक्षा हो?
हजुर। होइन, मैले ब्याचलर फर्स्ट इयर पढ्दैछु। मैले प्लस टू चाहिँ एजुकेसनबाट पढेको, त्यो बेलामा चाहिँ मैले विचार आएको थिएँ कार्यक्रममा।
ब्याचलर फर्स्ट इयर पढ्दै हुनुहुन्छ। के पढ्दै हुनुहुन्छ अहिले?
अहिले चाहिँ म आर्ट्स पढ्दैछु ब्याचलरमा चाहिँ।
आर्ट्स पढ्दै हुनुहुन्छ। एजुकेसनबाट आर्ट्सतिर आउनुभयो?
म एजुकेसनबाट अहिले आर्ट्स पढिरहेको छु फेरि।
आर्ट्समा के पढ्नुहुन्छ?
अहिले पोलिटिकल साइन्स र सोसियोलोजी।
पोलिटिकल साइन्स र सोसियोलोजी पढ्दै हुनुहुन्छ।
हजुर।
के हो भविष्यको लक्ष्य तपाईँको?
भविष्यको लक्ष्य भनेको लयर नै पढ्ने हो म चाहिँ, होइन।
कानुन पढ्ने,
त्यही भएर अब मोटामोटी एजुकेसनको लागि।
लयर बन्ने, ल पढ्ने, ल पढ्ने होइन?
हजुर, हो हो हो, ल पढ्ने अभ्यास यताबाट सकिसकेपछि चाहिँ ल पढ्न सुरु गर्ने।
ल पढ्न सुरु गर्ने।
हजुर।
पढाइ कस्तो हुँदैछ त?
पढाइ राम्रै हुँदैछ, अहिले चाहिँ अब इक्जामको तयारी चलिरहेछ।
अहिले चाहिँ एक्जामको तयारी चलिरहेछ।
हजुर।
अहिले एसईई परीक्षा दिएर बसेका छन् विद्यार्थी भाइ बहिनीहरू, के भन्नुहुन्छ उहाँहरूलाई?
म सायद पहिला पनि मैले एकपल्ट कार्यक्रममा कुरा हुँदा भनेको थिएँ, अहिलेको विद्यार्थी भाइ बहिनीहरूमा एकदमै बढी कन्फ्युजन छ, होइन। र एउटा भाइ बहिनीहरूलाई अहिले पनि जस्तो अहिले जो जो अहिलेभन्दा अघिल्लो वर्ष चाहिँ जो जसले एसईई परीक्षा दिए, दिनेहरूमध्ये पनि केहीले चाहिँ अब 11को नतिजा चाहिँ के ग्रेडिङमा हुन्छ त भनेर धेरैले प्रश्न गर्छन्, होइन। अब यसमा दुईवटा कुरा छ, जस्तो अहिले भाइ बहिनीहरूमा दुईवटा कन्फ्युजन छ कि भूपेन्द्र सर, खासमा एउटा मेन कन्फ्युजन के छ भने पोहोरभन्दा चाहिँ अहिलेको ग्रेडिङमा केही चेन्ज हुन्छ कि हुँदैन। अनि मैले पनि पहिले मैले अनि स्कुल पढाउँथेँ, होइन, त्यो बेलामा पोहोरको एसएलसीको नतिजा आउँदाखेरि चाहिँ त्यो बेला स्कुल पढाउँथेँ मैले। त्यो स्कुल पढाउँदाखेरि त्यो भाइ बहिनीहरूमा म्याक्सिमम् कन्फ्युजन त्यो रिजल्टको दिन हामीले अभिभावकहरू भाइ बहिनीहरू बोलाएर हामी आफैले त्यहाँ कन्फ्युज गर्दाखेरि चाहिँ हामी आफैले कन्फ्युज हुनुपर्ने स्थिति थियो कि पोहोरको पालि चाहिँ। अनि फेरि एक दुई दिन बोलाउँदाखेरि चाहिँ फेरि चेन्ज भयो कि फेरि स्थिति परिवर्तन चेन्ज भयो, फेरि चेन्ज भयो, होइन। र यसो गर्दाखेरि चाहिँ अब पोहोरभन्दा कन्फ्युजन हुन्छ कि हुँदैन, एउटा मुख्य प्रश्न चाहिँ त्यो छ, होइन। अब मैले जाने अनुसार, मैले थाहा पाए अनुसार पोहोरको सिस्टम जे हो त्यही सिस्टममा चाहिँ तपाईँहरूको ग्रेडिङको परीक्षा हुन्छ र अहिले पनि ग्रेडिङ वृद्धिको परीक्षा हुन्छ, होइन, दुई ग्रेडसम्मको भन्ने कुरा सुन्नमा छ। अब जे जस्तो भए पनि म भाइ बहिनीलाई के आग्रह गर्छु भने एउटा तपाईँले खोजेको रोजेको पढ्ने विषयको ठाउँ हो यो अब चाहिँ, होइन। किन आफूलाई मनमा लागेको विषय पढ्ने, एकदम राम्रो बोल्न सक्छ भने ए प्लस आयो भन्नेमा पोलिटिकल साइन्स पढ्नुपर्छ भन्ने होइन, साइन्सै पढ्नुपर्छ भन्ने होइन, होइन। ए प्लस आयो भनेर साइन्सै पढ्नुपर्छ, इन्जिनियरिङ नै पढ्नुपर्छ, बोर्डिङ पढेँ अङ्ग्रेजी पढेँ भन्नेमा साइन्स नै इन्जिनियरै पढ्नुपर्छ भन्ने कदापि होइन, होइन। त्यही भएर भाइ बहिनीहरूको एउटा कुरा के कन्फ्युजन नहुनुहोस्, पोहोर जे जस्तो स्थितिमा थियो त्यही अनुसार जान्छ। तर अब तपाईँहरू के कुरामा चाहिँ क्लियर हुनुपर्छ भने तपाईँहरूको अबको मार्कसिट भनेको, तपाईँहरूको अबको मार्कसिट भनेको त सबै ग्रेडिङमा हुन्छ, अङ्क प्रणालीमा कुनै पनि हुँदैन। अब तपाईँको 11को मार्कसिट पनि त्यही हुन्छ, प्लस टूको अब तपाईँको भनौँ न अब यो मूल प्रमाणपत्रको कुरा गर्दाखेरि पनि त्यही हुन्छ, होइन। ट्रान्सफर सर्टिफिकेट पनि तपाईँहरूको ग्रेडिङमै हुन्छ। अब तपाईँहरूको फुल तपाईँहरू ग्रेडिङमा तपाईँहरू प्रवेश गरिसक्नु भएको छ, त्यसका लागि चाहिँ दुईवटा कुरा एकदमै बढी मेहनत जारी राख्नुहोस्। किनभने तपाईँको 12मा एसएलसी हुने बेला चाहिँ तपाईँको ग्रेडिङले एकदमै बढी महत्त्व राख्छ, एसईको ग्रेडिङले त्यति महत्त्व राख्दैन, होइन। बरु तपाईँ अहिले भइहाल्यो भनेर तपाईँ प्लस टू पढ्नुभयो भने ठिकै हुन्छ, तर तपाईँको प्लस टूको जुन अबको 12को रिजल्ट हो त्यसले एकदमै बढी महत्त्वपूर्ण राख्छ। त्यही पनि तपाईँले एउटा कुरा के हतोत्साहित नहुनु भने यदि तपाईँले एसएलसीमा यदि नराम्रो भएर 11 अलिकति नराम्रो गर्नुभयो भने पनि तपाईँको 12को मार्कसिटमा एकदम राम्रो गर्न सक्नुभयो भने त्यसले पनि तपाईँलाई फाइदा पुर्याउँछ। तपाईँको मूल प्रमाणपत्र जस्तो सर्टिफिकेटमा चाहिँ मूल प्रमाणपत्र जो प्लस टूको र जोडिएर आउँछ त्यो प्रमाणपत्रमा तपाईँहरूको फर्स्ट डिभिजन वा भनौँ ए ग्रेड एसम्म तपाईँले पुर्याउन सक्नुभयो भने एकदमै राम्रो हुन्छ। त्यही भएर अब तपाईँहरूसँग दुईवटा अप्सन छ, एकदमै राम्रो अप्सन भनेको भूपेन्द्र। एउटा अप्सन के छ भने अब 11 पढ्नेले बाइचान्स मैले नराम्रो गरेँ भने म पुरै फेल हुन्छु भन्ने अवस्था छैन, किनकि 12मा गएर उसले उल्लेख्य मेहनत गर्यो भने उसले आफ्नो मूल प्रमाणपत्रमा उसले उल्लेख्य रूपमा ग्रेड सुधार गर्न सक्छ, होइन। 11को मार्कसिट त फगत हामी केही कुराका लागि मात्र प्रयोग गर्छौँ, तर हामीले जुन ट्रान्सफर सर्टिफिकेट हो त्यसलाई एकदम बढी प्रयोग गरिरहेको हुन्छौँ। त्यही भएर भाइ बहिनीहरूलाई चाहिँ एकदमै राम्रो मौका हो।
किनभने हाम्रो स्थितिमा, हाम्रो पालोमा चाहिँ हामी अङ्कमा फेलै हुनुपर्थ्यो, फेलै हुनुपर्ने स्थिति थियो। तर तपाईँहरूको पालोमा चाहिँ कम्तीमा त्यो छैन, मेहनत गर्ने अवसर छ। त्यसैले चाहिँ म्याक्सिमम् यसको फाइदा उठाउनुहोस् चाहिँ म भन्छु।
ओके टिकारामजी, यहाँलाई धेरै धन्यवाद। राम्रो पढ्नु होला।
धेरै धन्यवाद।
टिकाराम घिमिरे हुनुहुन्थ्यो मसँग बुटोलबाट। उहाँको लक्ष्य उद्देश्य ल पढ्ने छ, कानुन पढेर केही गर्ने छ, वकालत गर्न सक्नुहुन्छ होला टिकारामजीले। टिकारामजीलाई धेरै धेरै धन्यवाद टेलिफोन गरिदिनु भएकोमा। फेरि प्रचार सामग्रीपट्टि छौँ, त्यसपछि फेरि म फर्किन्छु। रेडियो कान्तिपुर सुनिरहनु होला। समय निकै नै घर्किसकेको छ, 5:55 को अङ्क देखाएको छ, घडीमा देखिएको छ, डिजिटल घडीमा रेडियो कान्तिपुरको 5:55 गइसकेको छ। हामी अन्तिम व्यापारिक विश्राम सँगसँगै छौँ र आजको एजुकेसन टकमा मेरा अतिथि आइपुग्नु भएन, सायद अहिलेसम्म खबर गर्नुभएको छैन, एकचोटि बाटोमा छु भन्नुभएको थियो अनियर हुने बेलामा अतिथि आउनु भएन। तपाईँलाई मैले अतिथि बनाएर कुराकानी गरेँ, विशेष गरी एसईई परीक्षा दिएर बसेका विद्यार्थी भाइ बहिनीसँग परीक्षा आउने लागेको नतिजा, त्यसपछि फर्दर एजुकेसन कसरी कहाँ पढ्ने, कस्ता विद्यालय छान्ने सन्दर्भलाई लिएर मैले कुराकानी गरेँ। एकजना भाइ बहिनीसँग कुराकानी गर्छु, को हुनुहुन्छ टेलिफोनमा? 55 41 905 अनि 906 मध्येबाट एकजना श्रोता हुनुहुन्छ, को हुनुहुन्छ कहाँबाट हेरौँ। हेलो हेलो हेलो, हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ कहाँबाट?
हेलो, हजुर दाइ, म मनिष तामाङ,
मनिष तामाङ। मनिषजी कहाँबाट?
म स्वयम्भूबाट दाइ।
काठमाडौँबाट?
हजुर दाइ,
काठमाडौँ कुन ठाउँमा हुनुहुन्छ मनिषजी?
काठमाडौँ ढल्कुबाट।
काठमाडौँ ढल्कोबाट।
हजुर,
के गर्नुहुन्छ तपाईँ?
म अहिले त्यही मर्निङमा कम्प्युटर अनि हल्का जब पार्ट टाइम
पढाइ?
पढाइ एसएससी दिएर बसिरहेको।
एसईई परीक्षा दिएर बस्नुभएको हो?
हजुर दाइ,
परीक्षा कस्तो भयो त मनिषजी?
परीक्षा एकदम राम्रै भयो। अब स्कुलले प्र्याक्टिस धेरै गरायो अनि राम्रो भयो परीक्षा।
राम्रो भयो।
हजुर दाइ,
कस्तो आउला नतिजा यहाँको?
अब राम्रै होला।
राम्रो होला हो।
हजुर,
अपेक्षा के छ? भोलि के बन्ने, के गर्ने अपेक्षा छ?
बिजनेसम्यान बन्ने हो दाइ।
बिजनेसम्यान बन्ने?
हजुर दाइ,
के गर्यो भने बिजनेसम्यान बन्न सकिन्छ त नि?
अब त्यही बिजनेस लिएर पढ्नु पर्ला। अनि अहिले मार्केटिङमा हल्का सिक्दैछु, एक्सपिरियन्सको लागि काम गरिरहेको छु, त्यही हो। अनि +2 सकेपछि अब लोकल बिजनेस।
लोकल बिजनेस गर्नुहुन्छ हो?
हजुर दाइ। हजुर,
लोकल बिजनेसमा के गर्ने योजना छ यहाँको?
अब भन्नुपर्दा मेरो बुवाको चार भाइ दाजुभाइमा सबैले थाङ्का लेख्छन्। अनि त्यो थाङ्का ट्रेडिसनल आर्ट हो हाम्रो, अब नेपालको पहिचान पनि हो। अनि यसलाई नै विदेशी बजारसम्म पुर्याउने काम गर्छु।
तपाईँले नि त्यही काम गर्ने?
म अहिले छुट्टैमा त्यो मार्केटिङमा छु,
तपाईँ +2 सकेपछि त्यहाँभन्दा फर्दर एजुकेसन नपढ्ने?
एजुकेसन पनि गर्ने।
एजुकेसन पनि पढ्ने?
हजुर,
ल ठिक छ, पढाइ राम्रो गर्नु होला। अब कहाँ पढ्ने सोचिरहनु भएको छ त अब नतिजा आयो भने?
त्यही गीता माता
हजुर,
नजिकैको गीता माता कलेजमा पढ्ने हो।
नजिकैको कलेजमा पढ्नुहुन्छ?
हजुर दाइ।
ओके ल ठिक छ, तपाईँको पढाइ राम्रो होस्, राम्रो नतिजा आओस्। टेलिफोन गर्नुभयो, धेरै धन्यवाद है त।
दाइ एउटा कुरा सोध्न मन थियो।
के भन्नु न?
हजुर र मेरो के दुश्मन छ भन्नु त?
हजुर? के भन्दै हुनुहुन्थ्यो? टेलिफोनबाट बाहिरिसक्नु भएको छ। 5:58 गएको समयको हाराहारीमा छौँ हामी। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनिरहनु भएको छ। कार्यक्रमको नाम हो एजुकेसन टक। सहकर्मी कृष्णको साथमा म भूपेन्द्र छु तपाईँसँग। र मैले आजको एजुकेसन टकमा अतिथि बिना नै तपाईँसँग कुराकानी गरेँ। अतिथिको खबर रहेन, बिच बाटोमै कता हुनुहुन्थ्यो, त्यसपछि उहाँले सम्पर्क गर्नु भएन। मेरो कार्यक्रमको समयको सुरुवाती बिन्दुसम्म उहाँ आइपुग्नु भएन, त्यसकारण मैले कार्यक्रममा सहभागी पनि गराइनँ। माफी चाहन्छु, अतिथिलाई आज मैले राख्न सकिनँ त्यसकारण पनि। र सँगसँगै एसईई परीक्षाको नतिजा असारको पहिलो साता सार्वजनिक गर्दैछ मन्त्रालयले, तपाईँलाई थाहा छ। सबै एसईई परीक्षा दिएर बसेका विद्यार्थी भाइ बहिनीलाई परीक्षाको सफल नतिजाको शुभकामना म व्यक्त गर्छु। सँगसँगै राम्रा कलेज छानेर अध्ययन गर्नुहोला र आफ्नो भविष्य समुज्वल बनाउनका निम्ति अघि बढ्नुहोला भन्ने मेरो शुभकामना तपाईँलाई छँदैछ। राम्रा कलेजमा धेरै कुराहरू पर्न सक्छन्, तपाईँ कन्फ्युजन नहुनुहोस्। राम्रो विज्ञापन देख्दैमा वा ठुला ठुला प्रचारबाजी हुँदैमा शिक्षालयहरू राम्रा हुँदैनन्। त्यहाँभित्र दिइने क्वालिटी एजुकेसन, त्यहाँको वातावरण, शिक्षक शिक्षिका, अभिभावक, विद्यालय सञ्चालक समिति लगायतका को भूमिका अहम हुन्छ। ती कुराहरू हेर्नुभयो भने तपाईँले राम्रो शिक्षालय रोज्न सक्नुहुन्छ। यति भने अर्को हप्ता एकजना अतिथिका साथमा एजुकेसन टकमा आउँछु। कृष्णलाई धेरै धेरै धन्यवाद। टेलिफोन गरेर आफ्ना विचार राख्ने सम्पूर्ण श्रोताप्रति म आभारी छु र आजको कार्यक्रमबाट छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या।